काठमाडौँ महानगरभित्र असमझदारी, आफ्नै शैलीले एक्लिँदैछन् बालेन, साथ दिने कोही भएनन्। सामाजिक सञ्जालमा स्टन्ट शैलीले लोकप्रिय भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नै नेतृत्व गरिरहेको संस्थाभित्र नै कमजोर र एक्लिँदै गएका छन्। उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको सम्बन्ध चिसिँदै जाँदा र आफू स्वतन्त्र भएकै कारण अरू प्रतिनिधिबाट सहयोग नपाउँदा कार्यपालिका बैठक ठप्प जस्तै बनेको छ। प्रमुख प्रशासकीय अधिकृतमाथि भ्रष्टाचार गरेको गन्ध थाहा पाएपछि बालेनले उनलाई बिदामा पठाएका थिए, तर आन्तरिक छानबिनले गुरागाईलाई दोषी नठहर्याएपछि विवाद झन गहिरिएको हो। गुरागाई कार्यालय फर्किएपछि बालेनले उनीसँग संवाद नै तोडेका छन्। यता उपमेयर डंगोलसँग पनि बालेनको सम्बन्ध टुटफुट अवस्थामा पुगेको छ। साथै हालसालै प्रधानमन्त्री ओलीले बोलाएको बैठकमा बालेन नजाँदा केन्द्रीय सरकारसँग झन सम्बन्ध चिसिएको छ। यता बालेनले भने भ्रष्टाचार जगेर्ना गर्ने सरकार भन्दै आलोचना पनि गर्दै आएका छन्। महानगरको कार्यपालिका बैठक 4 महिनादेखि बस्न सकेको छैन। कानुनी प्रावधान अनुसार महिनामा एकपटक बैठक बस्नुपर्ने भए पनि बालेनले बहुमत गुमाएको कारण बैठक नडाकेको वडा अध्यक्षहरूको आरोप रहेको छ। यसले नीति, कार्यक्रम र बजेट निर्माणमा ठूलो असर पारेको छ। विभिन्न समितिबाट असन्तुष्ट वडा अध्यक्षहरू हटाइए पनि नयाँले जिम्मेवारी नलिएपछि 3वटा समिति निष्क्रिय भएका छन्। वडाध्यक्षहरू बालेनको एकल निर्णय भयो भन्दै उनीप्रति आक्रोशित छन् भने अधिकांशको सहानुभूति उपमेयर डंगोलतर्फ देखिन्छ। प्रशासकीय अधिकृतलाई कार्यालय जान रोक्न नगर प्रहरी परिचालन गराइएको घटनाले कानुनी झमेला समेत निम्त्याएको छ। नगर प्रहरी ऐन अनुसार प्रहरीको प्रत्यक्ष नियन्त्रण प्रमुख प्रशासकीय अधिकृत अन्तर्गत पर्ने भए पनि बालेनको प्रत्यक्ष आदेशमा प्रहरी परिचालन भएको पाइयो भन्ने आरोप पनि लाग्दै आएको छ। इन्जिनियर र स्वतन्त्र उम्मेद्वारको रूपमा उदाएका बालेनको प्रष्ट दृष्टिकोण भए पनि समन्वय र प्रशासनिक समझदारी अभावले उनको नेतृत्व अहिले एक्लिँदै गएका छन् भने महानगरको नेतृत्व सङ्कटमा छ। विकासको आशामा मतदान गरेका काठमाडौँवासीलाई अब राजनीतिक परिपक्वता देखाउने समय बालेनका लागि आएको छ।